नमस्कार। आफुले आफुलाई यसरी प्रेम गर्नुस्, तपाईलाई कसैले पनि हेप्न सक्दैन। तपाईलाई लाग्दैन आजभोलि मान्छेहरू अगाडि एकदमै मिठो बोल्न थालेका छन्, हैन? हामीलाई पनि भित्रै भित्रै फिल हुन्छ कि यो व्यक्ति यति मिठो किन बोलिरहेछ होला, हैन? पक्कै यो व्यक्तिले केही न केही कुरा लुकाइरहेको छ, यस्तो लाग्छ नि कहिलेकाहीँ, हैन? हामीले कुनै पनि गिफ्ट अथवा कुनै उपहार एकदमै धेरै सजाउन थाल्छौँ, जब त्यो गिफ्ट भित्र सामान्य हुन्छ, सस्तो खालको हुन्छ नि, हैन? त्यति बेलामा हामीले बढी सजावट गर्छौँ कि हो कि होइन? यो पनि मान्नुहुन्छ कि मान्नुहुन्न, हैन? कुनै अलिकति कमसल खालको गिफ्ट अथवा उपहार छ भने त्यसलाई हामी बाहिर बढी ऱ्यापिङ गर्छौँ, बाहिरबाट सजावट बढी गर्छौँ। र फेरि त्यो उपहार, त्यो गिफ्ट अलिक महँगो खालको छ भने हामी कम ऱ्यापिङमै, हैन, बाहिरी सजावट कममै हामी चित्त बुझाइदिन्छौँ। यदि तपाईले कसैलाई डायमन्ड दिँदै हुनुहुन्छ भने त्यसलाई, हैन, तपाईले ग्याप नगरिकन सिधै दिनुहुन्छ। जब बट्टाभित्र कमसल चिज हुन्छ नि, त्यसलाई हामी बाहिरबाट धेरै सजाउन थाल्छौँ, है। गिफ्ट मन नपरे पनि बाहिरबाट ऱ्यापिङ गरेको मन परोस् भनेर, हैन। आजभोलि एकअर्काको लागि हाम्रो सोच त्यति राम्रो हुँदैन, तर हामी आफ्नो गल्ती लुकाउन धेरै मिठो बोल्न थालेका छौँ, हैन। यही, हैन, सस्तो र कमसल उपहारलाई बाहिरबाट ऱ्यापिङ, हैन, धेरै गरे जस्तो कि। तर भाइब्रेसन त भित्र पुग्छ पुग्छ। खुसी रहने सबैभन्दा सजिलो तरिका सोचाइ र बोलाइ सेम हुन जरुरी छ कि भित्र र बाहिर दुवै सफा हुन जरुरी छ, भित्र र बाहिर एउटै हुन जरुरी छ, किनकि त्यसको इनर्जी त एकअर्कामा पुग्छ। तर महत्त्वपूर्ण कुरा, नकारात्मक सोचले खराब गर्ने भनेको तपाईभित्रको इनर्जीलाई नै हो। तपाई जे सोच्नुहुन्छ त्यही बोल्नुहोस्, हैन। यदि त्यो शब्द बोल्न लायक छैन भने बुझ्नुहोस्, तपाईले सोच्न पनि लायक छैन। जुन तपाईको मनमा आयो त्यो कुरा व्यक्त गर्न लायक छैन भने त्यहाँनिर तपाईले सोचिरहेको कुरा गलत छ, त्यो लायक छैन भन्ने कुरा बुझ्नु पर्यो। सानो उदाहरण दिन्छु म तपाईलाई। यदि बेलुकी अलिकति ढिला तपाईले खाना खानुभयो, राति अलिकति अबेर खाना खानुभयो, हैन, र खाना खाएपछि केही पाहुनाहरू तपाईको घरमा आए वा खाना खाने बेलामा टुप्लुक्क पाहुना घरमा आयो भने तपाईले भित्र मनबाट के सोच्नुहुन्छ? है, यो मान्छे बरु चाँडै गइदिए हुन्थ्यो, है। र मुखले भन्नुहुन्छ खाना खाएर जानु होला है भन्नुहुन्छ, है। अथवा ठ्याक्कै खाना पकाएर खाने बेला भएको छ, दिउँसो खाजा खाने टाइम पनि परेन, हैन, खाउँ खाउँ खाना खाउँ भन्ने बेलामा ठ्याक्क मान्छे घरमा पाहुना आइदिए, हैन, बसौँ न चिया तातो चिसो खाउँ भनेर मुखले भन्नुहुन्छ, तर मनमा नै के भन्नुहुन्छ, यो मान्छे चाँडै गइदिए हुन्थ्यो, आफूलाई कस्तो भोक लाग्छ, हैन। अब हामी भित्रबाट यस्तो सोच्न थाल्छौँ, तपाईँ यस्तो सोच्नुहुन्छ। हेर्नुहोस् कस्तो अवस्थामा मनले के भन्छ, हैन, कस्तो अवस्थामा मनले भन्छ जानुस्, है। खाना अब राति भइसकेको छ, हैन, ढिला हुन्छ राति खाना बनाउँदा, मुखले भन्नुहुन्छ धेरै दिनपछि आउनु भएको छ, खाना त खानै पर्छ, लोली त मिलाउनु भयो। अब तपाईले त्यो व्यक्तिलाई हेर्नुहोस्, दुई प्रकारको एक्टिभिटी देख्न सक्नुहुन्छ त्यो व्यक्तिमा, किनकि तपाईभित्रको भाइब्रेसन दुवै ऊभित्र पुगिसकेको हुन्छ। त्यो दुई प्रकारको भाइब्रेसन पुग्दा बित्तिकै त्यो मान्छेले पर्दैन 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 भन्न थाल्छ, है, हुन्छ पनि भन्छ, किनकि हामीबाटै त्यो व्यक्तिमा दुई प्रकारको एनर्जी जान्छ कि हामीले खाना खाएर जानुस् पनि भन्यौँ, तर मनले, हैन, गइदिए पनि हुन्थ्यो, चाँडो गइदिए हुन्थ्यो पनि भनिरहेका छौँ हामी, हैन। यो दुई प्रकारको एनर्जी त उसमा जोडियो नि, हैन, उसले कुनै न कुनै रूपमा त त्यसलाई फिल गर्यो नि, हैन, दुई प्रकारका एनर्जी जान्छ कि। र अन्त्यमा त्यो व्यक्तिले हुन्छ भन्छ र बस्छ, र हामी खाना बनाउन जान्छौँ र पनि अनेक सोध्छौँ आखिर किन आनाकानी गर्दा गर्दै हुन्छ भन्दा भन्दै नाइ नाइ भने जस्तो गर्दा गर्दै त्यो मान्छे बस्यो र हामीले खाना बनाउनु पर्ने स्थिति आयो भने के सोध्छौँ? के हामीले मुखबाट निकाल्ने कुरा मनबाट सोच्न सक्दैनौँ? यदि तपाईँ खाना एकदमै अब एकदमै समस्या छ, तपाईँ बिरामी हुनुहुन्छ, खाना पकाउन नसक्ने अवस्थाको हुनुहुन्छ भने पनि हैन सम्मानका साथ, इज्जतका साथ, एकदमै पोलाइट भएर हैन एकदमै मिठो तरिकाले भन्नुहोस् न, तपाईँ आउनुभयो हैन, हामीलाई एकदम खुसी लागेको थियो, मलाई एकदम खुसी लागेको थियो हैन, के हामी अर्को कुनै दिन हामी सँगै बसेर डिनर गर्न सक्छौँ अथवा सँगै बसेर खाना खान सक्छौँ हैन? तपाईलाई मेरो घरमा खाना खान निम्ता दिने रहर छ, मलाई सँगै बसेर खान मन छ, तर म अहिले बिरामी छु भन्न सक्छौँ हामी? यसरी भन्नुहोस्। यदि सबै ठिकठाक छ भने आफ्नो विचार परिवर्तन गर्नुहोस् र भन्नुहोस्, यत्रो दिनमा आउनु भएको छ, 15 मिनट सँगै बसेर सँगै म खाना फटाफट तयार गर्छु हैन, अथवा मेरो परिवारले फटाफट खाना तयार गर्नुहुन्छ हैन, सँगै बसेर खाउँला अनि जानु होला। यति भन्न सकिन्न र, यति गर्न सकिन्न र? तर विचार अलग हैन र बोली अलग कहिले पनि नगर्नुहोस्। अलग बोली गर्ने बित्तिकै आफै नकारात्मकता भित्रको जुन आफै नकारात्मक भयो पहिलो कुरा त भित्रको भाइब्रेसन नकारात्मक र सम्बन्ध पनि नकारात्मक भयो। तर हामीले सिधै भन्न किन सक्दैनौँ भन्दा सिधै भन्दा अरूले के सोच्लान् हैन, मेरो बारेमा उनीहरूले के सोच्लान् भन्ने फेरि हाम्रो मनमा लाग्छ कि हैन, मैले आज तपाईँलाई खाना खुवाउन सकिनँ है भनेर डाइरेक्ट हामी भन्न नसक्नेको कारण फेरि त्यो एउटा पनि हो। तर विचार गर्नुहोस्, लोकलाई हामीले खुसी जति बनाए पनि जति गरे पनि बनाउन सक्दैनौँ। पहिलो कुरा त आफैले आफैलाई खुसी पार्न नसक्नेले अरूलाई कसरी खुसी पार्न सक्छ, होइन र? तपाईँ आफूले आफूलाई खुसी पार्न त सकिरहनु भएको छैन भने अरूलाई कसरी खुसी पार्न सक्नुहुन्छ? त्यसैले कोसिस गर्यो भने हामी आफै खुसी रहन सक्छौँ, तर अरूलाई खुसी पार्न सक्दैनौँ। हामी खुसी भयौँ भने हामी भित्रको हैन किरण हैन, हामी भित्रको इनर्जी नजिकको व्यक्तिमा जान सक्छ। तर आफू खुसी नभएर अरूलाई खुसी पार्न खोज्यौँ भने कहिल्यै पनि हाम्रो सपना पुरा हुँदैन, हैन, हुँदैन। अर्को कुरा, तपाईँले लगाएको ड्रेस कसैले पनि यो सुहाएन भनिदियो भने हैन कि त्यसलाई फालिहाल्ने त? तपाईँले नयाँ लुगा लगाएर कहीँ जानुभएको थियो कुनै ठाउँमा हैन, भेटेको मान्छेले आफ्नै साथीभाइले अथवा ए तँलाई त कस्तो ड्रेस यो फिटिकै सुहाएन भनिदियो, तपाईँ फालिदिनुहुन्छ त त्यो लुगालाई? तपाईँले आफूले लगाएको ड्रेसले है 3 करोड व्यक्तिलाई खुसी बनाउन सक्नुहुन्छ त? लुगा किन्दा हामीले जहिले पनि आफ्नो परिवारको व्यक्ति वा नजिकको साथी लिएर जान्छौँ हैन, उसलाई र आफूलाई मन परेपछि मात्रै हामीले त्यो लुगा किन्छौँ र लगाउँछौँ हैन। हो, 3 व्यक्ति आफ्ना र आफू खुसी हुन सिक्नुहोस्। तिनै व्यक्ति आफ्ना र आफू है। कि त तपाईले 3 करोड व्यक्तिलाई सोधेर लुगा किन्नुहुन्छ र? पक्कै पनि किन्नुहुन्न। किन्नुहुन्छ त? किन्नुहुन्न। त्यसै कारण मेरो प्यारे महोदय, तपाईले 10 जना व्यक्तिलाई सोधेर लुगा लगाए पनि 11औं व्यक्तिले त केही भन्छ भन्छ। दुनियाँको पछि नलाग्नुस्, आफू र आफ्नो परिवारसँग खुसी हुनुहोस्, तपाईलाई भित्रैबाट खुसी मिल्छ। देखासिकीको पछाडि नलाग्नुहोस्, आफू खुसी हुनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस् हैन। तपाईलाई कसैले पनि हेप्न सक्दैन, तपाईलाई कसैले पनि चेप्न सक्दैन, तपाईलाई कसैले पनि दुखी पार्न सक्दैन। फलानाले के भन्ला, हलानाले के भन्लान्, त्यो मान्छेले के सोच्ला, यो मान्छेले के सोच्ला, यतातिर लाग्दै नलाग्नुहोस् हैन। बस आफूलाई प्रेम गर्नुहोस्, आफ्नो परिवारलाई प्रेम गर्नुहोस्, आफ्नो परिवारप्रतिको उत्तरदायित्व वहन गर्नुहोस् हैन। कसैसँग पनि झुटमुटको व्यवहार नगर्नुहोस्, सच्चरित्रको बन्नुहोस्, ईश्वरको भक्ति गर्नुहोस्, ईश्वरको आराधना गर्नुहोस् हैन, मानव सेवामा लाग्नुहोस्, तर अरूको भरमा आफ्नो खुसी नअड्याउनुहोस्। अरूले दिएको खुसी अथवा आफ्नो खुसी अरूमा निर्भर नगराउनुहोस्। यसबाट कहिल्यै पनि खुसी र सुख प्राप्त हुँदैन। केवल आफूलाई प्रेम गर्ने र भगवानलाई प्रेम गर्ने र आफै खुसी हुन सिक्ने, आफ्नो खुसी अर्कामा, अर्को कुनै व्यक्तिमा निर्भर नगराउने। यसैमा तपाई हाम्रो भलाइ छ, तपाई हाम्रो कल्याण छ। हामी आज आफ्नो सानोभन्दा सानो कुरा हैन, सानोभन्दा सानो खुसी अर्कामा निर्भर भइरहेको हुन्छ, अरूमा निर्भर गरिरहेका हुन्छौँ है। एउटा सानो हामीले आफूले बोक्ने मोबाइल पनि हैन दुःख गरेर, सङ्घर्ष गरेर हैन, ऋण काटेर विदेश गएको एउटा साथीको आशामा हामीले राम्रो मोबाइल बोक्ने सपना बोक्छौँ, हो कि होइन? हैन, एउटा ब्रान्डेड कम्पनीको कुनै ड्रेस लगाउनु पर्यो, जुत्ता लगाउनु पर्यो भने हामी विदेशमा बसेको साथीको आशा गर्छौँ।
सानो सानो आफ्नो सानो एउटा खुसी पुरा गर्नका लागि पनि, एउटा कुनै भौतिक खुसीको कुरा गरेँ मैले, त्यो खुसी पुरा गर्नका लागि पनि हामी लगेर कुनै व्यक्तिमा निर्भर गरिदिन्छौँ। र आफूले फेरि एउटा पाटो यो भयो, अर्को पाटो आफूले गर्दै गरेको काम, आफूले पहिरिँदै गरेको ड्रेस, आफूले किनेको साधन, आफूले जुटाएको स्रोत, कुनैमा पनि फलानाले के भन्लान्, अरूले के भन्लान्, हामी यसरी सोचिदिन्छौँ र हाम्रो खुसी खुसीमा परिणत हुन सक्दैन। त्यसकारण मेरो प्यारे महोदय, मैले यति कुरा तपाईलाई सेयर गरेँ कि तपाईलाई यी कुराहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। अहिले बिदा चाहन्छु, जाहोस्।